त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय देशकै सबैभन्दा ठूलो र समृद्ध पुस्तकालयका रूपमा परिचित छ। ज्ञान, अनुसन्धान र शैक्षिक गतिविधिको केन्द्रको रूपमा स्थापित यो पुस्तकालयले समयसँगै आफ्नो स्वरूप र सेवामा निरन्तर परिमार्जन गर्दै आएको छ। एक रिपोर्ट।
पुस्तक संकलन, सेवा लिने पाठक संख्या तथा जनशक्तिको पक्षमा अन्य विश्वविद्यालय तथा सार्वजनिक पुस्तकालयको तुलनामा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय अग्रस्थानमा रहँदै आएको छ। केन्द्रीय पुस्तकालयमा हाल 4,51,000 भन्दा बढी भौतिक पुस्तक उपलब्ध छन्। यी पुस्तकहरू विभिन्न विषय, तह र विधामा वर्गीकृत गरिएका छन्, जसले विद्यार्थी, शिक्षक तथा अनुसन्धानकर्तालाई सहजै रूपमा आवश्यक सामग्री खोज्न सहयोग पुर्याएको छ। पुस्तकालयको सुरुवाती अवस्थादेखि नै अपनाइएको पुस्तकालयको भाषामा भन्दा क्लासिफिकेसन र क्याटलगिङ प्रणालीले विषय अनुसार पुस्तक खोज्ने संस्कृतिलाई मजबुत बनाएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै केन्द्रीय पुस्तकालयले विभिन्न अन्तर्राष्ट्रिय डिजिटल डाटाबेसहरू सब्सक्राइब गरेर अन्य विश्वविद्यालय तथा विदेशका पुस्तकालयहरूसँग पनि सहकार्य गर्दै आएको छ।
सङ्कलनकै कुरा गर्दाखेरि हामीसँग लगभग 4,51,000 भन्दा बढी फिजिकल बुकहरू रहेका छन् भने पछिल्लो समय पाठकहरूको या हाम्रो अध्येताहरूको फिजिकल बुकमा भन्दा नि अनलाइन बुकतिर पनि वा इन्टरनेसनल जर्नलहरूको नि एक्सेस अलिकति आवश्यक परेको रिसर्चको लागि भएको हुनाले हामीले केही अनलाइन डाटाबेसहरू पनि सब्सक्राइब गरेका छौँ र त्यसमा केही अरू युनिभर्सिटीका लाइब्रेरीहरूसँग वा अरू देशको लाइब्रेरीहरूसँग पनि सहकार्य गरेर पाठकहरूलाई फिजिकल बुक लगायत अनलाइन रिसोर्सहरू पनि एक्सेस गराइराखेका छौँ।
पछिल्लो समय अध्ययन र अनुसन्धानको स्वरूपमा आएको परिवर्तनसँगै पाठकहरूको रुचि केवल भौतिक पुस्तकमा सीमित नरही अनलाइन स्रोत र अन्तर्राष्ट्रिय जर्नलहरूतर्फ केन्द्रित हुन थालेको छ। डिजिटल प्रविधिको विकाससँगै पुस्तकालयले डिजिटल लाइब्रेरी सेवामा पनि उल्लेखनीय लगानी गरेको छ।
National Digital Library of India एनडिएलआईसँग पनि सहकार्य गरेर त्यहाँको लाइब्रेरी पनि एक्सेस गर्न सक्ने सुविधा मिलाएका छौँ र यी जति पनि रिसोर्सहरू छन् ओपन एक्सेसमा भएका, फ्री एक्सेसमा भएका वा विश्वविद्यालयले सब्सक्राइब गरेका यी सबै डाटाबेसहरूलाई हामीले विद्यार्थीहरूले रिमोटली एक्सेस गर्न मिल्ने गरेर राखेका छौँ। अब ई लाइब्रेरी प्रयोग गर्नको लागि विद्यार्थी पुस्तकालय आइराख्नु पर्दैन, उहाँहरूको इमेल एड्रेस हुन्छ, त्यो इमेलबाट लगइन गरेर घरै बसेर प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले पुस्तकालय पाठकहरू पुस्तकालय आउने होइन कि पुस्तकालय पाठकहरूको घर घरमा पुग्ने ट्रेन्ड चाहिँ चलिरहेको छ।
पुस्तकालयले अध्ययन, अनुसन्धान र बौद्धिक अभ्यासका लागि शान्त, अनुशासित र अनुकूल वातावरण प्रदान गर्दै आएको छ। हाल पुस्तकालयले दुईवटा भवनबाट दैनिक 1200 देखि 1500 पाठकहरूलाई सेवा दिइरहेको छ।
र पल्लो बिल्डिङबाट बारकोड सिस्टम मात्रै थियो। अहिले यो शाखामा करिब 20 वर्षका नयाँ पुस्तकहरू चाहिँ हामीले के गर्यौँ भने यहाँ सार्ने काम गऱ्यौँ। हाम्रा करिब करिब 3000 पाठकहरू हुनुहुन्छ हाम्रो विश्वविद्यालयको भने हामीले अर्को पब्लिक लाइब्रेरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय युनिभर्सिटी लाइब्रेरी भए तापनि पब्लिक, जनरल पब्लिक र हाम्रा गभर्मेन्टका चाहिँ नि रिसर्चरहरूलाई पनि हामीले सेवा दिँदै आएका छौँ। र त्यसको लागि हामीले अरू पाठकहरूलाई पब्लिकलाई दिने जस्तो रेफरेन्स कार्डहरू पनि हामीले युज गरेर चाहिँ पल्लो बिल्डिङ युज गराएका छौँ भने यहाँको चाहिँ विद्यार्थी, शिक्षक, एमफिल अनि त्यो टिचरहरू, फ्याकल्टीहरूलाई चाहिँ हामीले कार्ड बनाएर हामीले यो पुस्तकालय प्रयोग गर्न दिएका छौँ।
यद्यपि अनलाइन लाइब्रेरी र डिजिटल स्रोतहरूको सहज पहुँचका कारण विद्यार्थीहरूको पुस्तकालय निर्भरता केही हदसम्म घटेको भने छ र चलाउने समयमा केही चुनौतीहरू पनि आइपरेको छ।
अब दुईवटा बिल्डिङमा त चलाउनु परेको छ। दैनिक 1200-1500 जना विद्यार्थीहरूको चाप चाहिँ पुस्तकालय छ। सीमित स्रोतबाट पुस्तकालय सञ्चालन गर्नुपर्ने हुन्छ। स्टाफ म्यानेजमेन्टदेखि लिएर पाठकहरूको लागि चाहिँ अनुकूल वातावरण बनाउनेदेखि लिएर त्यो कुराहरूको एउटा पाटो भयो भने हाम्रो अनलाइन रिसोर्सहरू सब्सक्राइब गर्नको लागि सीमित बजेटमा एउटै डाटाबेस किन्दाखेरि 2-3 करोड लगानी गर्नुपर्छ। हामीले सबै डिसिप्लिनलाई समेट्ने गरेर सब्सक्राइब गर्नु पर्यो। त्यसको लागि नै अब बजेटको समस्याहरू हुने यस्ता विविध समस्याहरू त अवश्य नै छन्।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय केवल पुस्तक राख्ने स्थान मात्र नभई ज्ञान उत्पादन, अनुसन्धान प्रवर्धन र बौद्धिक विकासको एउटा सशक्त केन्द्रको रूपमा स्थापित छ। समयअनुसार भौतिक र डिजिटल दुवै माध्यमलाई समेट्दै अघि बढिरहेको यो पुस्तकालय नेपाली शैक्षिक क्षेत्रको मेरुदण्डको रूपमा उभिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।